कुरो के त भन्दा अब बल्ल सबजना भेला भइयो हैन, नयाँ वर्ष मनाउन घर त आइयो तर बल्ल भेला भइयो।
बेला भयो।
साथमा पाडाको मासु राँगाको मासु चट्ट ल्याइयो, काटेकुटी गरियो। ए आमैले यहाँ मकै छुडाइन्, बाबाले भित्र मसला पिसिन्, ओ हजुरआमाले उताबाट जुल्क्याइन् हैन, बहिनी आँटी यहाँ डल्लो परिन्, यता माथि
कौसीमा
कौसीमा दिल बस्यो रौसिया भन्छ के हो। अब के हुन्छ भन्दाखेरि मासु तपाईँको चाहिँ चर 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 भुटेर त्यहाँबाट गज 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 झोल हालेर
हिनाराहरू पटेकोलाई यो त
खानुपर्छ कि यो। त्यसपछि कुखुरो फराइ छ, यता राँगो फराइ छ, उता कोदो फराइ छ, उता बियर फराइ छ, उता कोक फराइ पनि छ फेरि।
ल्याउ बियर बियरले
कुरो बुझ्नुभयो? त्यस्तो कुरो के अरे के खाने बियर देख्यौ गाइस, आमाले बियर ल्यायो, बियर ल्याएछ।
बियर बियर खानुपर्छ गाई, बियर नयाँ सालमा।
नयाँ सालमा खाएपछि सधैँ खानु पाइन्छ होइन? के खान पाइन्छ?
कि कोदाको झोल खाने हो त आज? कोदाको झोल खान्न
हुन्छ, पानी उमारौँ, कोदोलाई पकाऊँ न, झोल खान्छ नि।
खान्न कोदा अब त
के कोदोको झोल कसरी खाने हो? भुटेर?
गिलास हालेर सिरिप्प पारेर खाने।
ल अब चाहिँ हाम्रो भेट चट्ट खाना खाँदाखेरि हुन्छ अब सर्लक्क। अनि आजको दिनको अन्त्य गर्छौँ हामी त्यसपछि। कुरो बुझ्नुभयो?
ए
के बुझ्नुभयो?
मसला पिस्न जानुभएको हजुर?
एनिवे, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
ल म भुट्छु अब।
हाम्रो घरको एकदमै कान्छो सदस्य राँगोको हड्डी खाएर आनन्द बसिरहेको छ यहाँ। जुली हेलो भन्दै, हेलो भन्दै, हेलो भन्दै, हो हेलो भन्दै, हेलो भन्, खै हेलो भन्, हेलो हेलो, हो यस thank you. आमा के पाक्यो
हजुर पाकिरहेको छ।
अन्त? चट्ट राँगोको मासुलाई चर चर भन्थेँ नि मैले।
यो राँगा मासु होइन गाई, पाडाको हो।
ए पाडाको हो, अच्छा भविष्यको राँगो भन्थ्यो। कुरो यसरी बुझ्नु पऱ्यो कि बाबाले पिस्नुभएको मसला। ल
बाबाले होइन गाई, ठुलो उपाले हो।
अच्छा भात यहाँभित्र छ है गाइस, नपत्या खोजेर राख्यो। यता फेरि मोबाइल है, फेरि मोबाइल आयो हाम्रो बा। के छ बा खबर?
एकदम ठिकठाक।
Happy new year.
राँगाको मासु काटियो, अब हेप्पी न्यु इयर्स मनाउने तयारीमा अब यो फोहोरो चाहिँ नि फ्याँक्न जाँदैछु यता कुडाखानमा।
कहाँ जाने? ए डम्पिङ साइड हो, ल डम्पिङ साइड फेरि। ए बा अब मान्छेहरूले भन्लान् ओ भात कति धेरै, भात त खानु पऱ्यो, भात नखाएर के खाँदैन होइन। अनि अब फोटो खिच्न अब कटहरा हाल्ने कुरो भएन, फेरि त यो ड्याङ ड्याङ चाहिँ हो
ए हाम्रो ड्याङ्ग्रा।
त्यस्तो होइन। त्यो कमेन्ट आएर भन्लान् फेरि यस्तो रहेछ उस्तो रहेछ, मनमा नै भन्लान् फेरि, नभन्नु होला गाइस होइन। त्यही भएर ल न भन्दै हामीले त अब थाहा खाने भएपछि
अहिले आउने।
हजुर नमस्ते, खाना खानुभयो?
क्या हान्नेहरू उसमा उता फेरि नमस्ते यस्तो भयो कुरो। सो यहाँ चाहिँ बफ छ होइन, यो भात छ यहाँ हाम्रो माझ के
कसले खाने होला? कोतिर हालिदियो।
मलाई त भोक लाग्छ, नखाएर।
छ भने सेलरोटी झिलिङ्गा भइ नै हाल्यो, यो भइहाल्यो। सो हामी के छ भने एउटा चाहिँ एकदमै गोर्खा छ, एउटा चाहिँ कोक छ होइन, एउटा कोक छ। यो चाहिँ हाम्रो प्योर कोदोको झोल हो है, देख्न कोदोको गेडा प्रुफको लागि चाहिँ त्यहाँ राखिदिएको। यो बिहान मम्मी खास के तरकारी थियो?
यो बन्दकाउली आलु
बन्दरकाली होइन, आउली, ल ठिक छ।
आलु खै बनाएको।
यता फेरि हाम्रो दुई खुट्टा मात्रै हो होइन, चार खुट्टा अलिक गाह्रो हुन्छ उसलाई फेरि, उहाँलाई चाहिँ धान्नै गाह्रो हुन्छ, त्यही भएर दुईवटा खुट्टा मात्रै उहाँलाई चाहिँ, हामी चार खुट्टे। ल है त हजुरआमा बजै अझै के छ खबर?
धन्न बजाइ फेरि
कहाँ गएको उछिटेको फेरि मकै फुला चाहिँ। एनिवे
मकै फुला होइन, छुट्टिएको मकै पो भुट्दाखेरि पड्किए मकै फुला फुला होइन छुट्टिने
के ल मैले के भन्नु फेरि भर्खरै उसुन्ने फुला फुला त उसुटिने, सेतो फुला उसुटेर बाहिर आउने।
फुला हो र, पड्किएर उफ्रिन्छ क्या।
अच्छा हो उफ्रिन्छ त नि। ओके ल बुवा उता हात धुन जानुभएको छ, मस्त फोन हुनुहुन्छ है त। So happy new year guys, happy new year.
Happy new year.
Happy new year.
ह्याप्पी न्यु इयर भन्नु त अझै मलाई ह्याप्पी भन्नु न। बुवा उता जानुभयो कि कता कता हो? ल यसैका साथमा चट्ट बुवाको पनि आगमन भइसकेको छ।
अब खाने तयारी गरौँ। Happy new year,
के छ ल ह्याप्पी न्यु इयर है।
Happy new year,
happy new year ल है।
ह्याप्पी न्यु इयर, चिसो बियर।
ल छैन तातो भइसक्यो झ्याउ। ल यसैको साथमा नयाँ वर्ष 2079 सालको शुभकामना।
शुभकामना।
शुभकामना। थुप्रै औँलो हो चाँडो भने थुप्रै औँलो हो। Happy new year.
Okay guys, happy new year.
पहिला दुइटा निक्ल्यो, पछि पाँचवटै पो देखियो।
ओ यार ल बाई।